केपी शर्मा ओलीज्यूलाई पुरस्कार स्वरूप कोरिया सरकारबाट प्राप्त 1 लाख डलरमा नेपाल सरकारबाट 1 करोड रुपैयाँ थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको हो।
लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। हाम्रो इतिहासको पुरानो कालखण्डमा दौड प्रतिस्पर्धाबाट राजा छान्ने युग थियो, तर दौडमा समेत जेल गरेर शासन हत्याउने र शासनाधिकार आफ्नै वंशमा राख्ने षड्यन्त्रकारीहरूको कुरूप अनुहारलाई पनि यस दिनले सम्झना गराउँछ। सत्य तथ्य बोल्नेको जिब्रो थुतेर पातमा राखिएको, आँखा फोरिएको र नवप्रवर्धनमा लाग्नेको जात काडिएको जस्ता पीडादायी घटनाहरूको याद गराउँछ। फागुन 7 गते आजको दिनले शासकका पटाङ्गिनीमा बज्ने बिगुलको इसारामा मात्र घर बाहिर निस्किन र भित्र छिर्न पाइने निरङ्कुश परम्परा सम्झाउँछ। आज आफ्नै नागरिकले राजधानी काठमाडौँ छिर्न समेत भिसा लिनुपर्ने र तानाशाही शासकका वैध अवैध सन्तानका लागि भव्य महल ठड्याउन सयौं नागरिकलाई रैतान भन्दै झाराको उर्दी लगाएर जबरजस्ती श्रम शोषण गर्नेको इतिहास सम्झाउँछ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।